नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको न्युजहरू जान्न चाहन्छु। न्युजभन्दा अगाडि आज 27 जनवरी 2026 मङ्गलबारको दिन परेको छ र अब भने आजको न्युजहरू सुरु गर्छु। तपाईहरु सम्पूर्ण यो अहिले हाम्रो न्युजहरू हेर्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले कसैको पनि नाम लिइनँ र तपाईहरु सबैलाई चाहिँ आन्तरिक हृदयबाट धन्यवाद दिँदै पहिलो खबरमा जान चाहन्छु। पहिलो खबर चाहिँ गोर्खा जनमुक्ति मोर्चाको एकजना समर्थक उत्तम राईले 68% भोट एक नहुँदा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 32% भोट पाएर राज्य सरकारको आडमा जबरजस्ती पहाडमा सत्ता चलाइरहेको छ भन्दै यो कुरा पहाडको राजनीतिक दलहरूले बुझ्नुपर्छ भनेर चाहिँ भारतीय जनता पार्टी, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि गोर्खा जनमुक्ति मोर्चालाई इङ्गित गरेको छ। र अब अहिले जताततै यही हल्लाहरू चलिरहेको छ कि यो बीजेपी, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि गोर्खा जनमुक्ति मोर्चा एक भयो भने मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हराउन सकिन्छ भन्ने कुराहरू चलिराख्दाखेरि उत्तम राईले पनि यस्तै खालको कुरा गर्नुभएको छ। र अब हामीले केही दिनमा नै थाहा पाउनेछौँ कि को को चाहिँ गठबन्धनमा बाँधिने हो र को को चाहिँ एक्लै लड्ने हो भन्ने कुरा। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। सिक्किमको विपक्षी दल सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश राईले कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा सिक्किम सरकारले सिक्किमको 10% पैसा बङ्गालतर्फ खर्च गरिरहेको आरोप लगाएको छ र यो आरोपपछि अब कसरी सिक्किम सरकार अनि मुख्यमन्त्री प्रेमसिंह तामाङले यसको जवाब दिने हो त्यो भने हामीले आगामी दिनहरूमा नै देख्नेछौँ। र अहिलेलाई भने हामी अर्को खबरपट्टि जान चाहन्छौँ। अहिले जताततै हाम्रो बङ्गालभरि एसआइआरको हियरिङ चलिरहेको छ र यो पहाडमा पनि विभिन्न ठाउँहरूमा चलिराख्दाखेरि ठाउँ ठाउँमा चाहिँ मानिसहरूले दुःख पनि पाइरहेको खबरहरू हामीले सुनिरहेका छौँ। र यसै बीचमा चाहिँ अहिले हामीले यस्तै स्थिति चाहिँ लाब्दा ग्राम पञ्चायत कार्यालयमा पनि देखेको छौँ र यहाँ पनि धेरै मानिसहरू चाहिँ लाइनमा लागेर आफ्नो पालो हियरिङको लागि कुरिरहेको देखेका थियौँ। र यसरी मानिसहरूले डकुमेन्ट्सको क्रममा दुःख नपाए पनि लाइनमा धेरै बेर कुर्नु परेकोले धेरै दुःखहरू भोगिरहेको जानकारी प्राप्त भएको छ। र यसरी अब केही दिनमा नै एसआइआरको हियरिङ प्रक्रिया पनि सकिनेछ। त्यसपछि भने फाइनल भोटर लिस्ट आउट हुनेछ अनि बल्ल पश्चिम बङ्गालमा चुनावको घोषणा पनि गर्ने इलेक्सन कमिसनले बताएको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज भारतभरि सबै प्रकारको ब्याङ्कहरू बन्द रहेको थियो भने यसका कारण भने ब्याङ्क कर्मचारीहरूले स्ट्राइक गरेको थियो। उनीहरूको केही मागहरू लिएर चाहिँ मुख्य माग चाहिँ उनीहरूको के थियो भन्दाखेरि 5 दिने काम, यानि कि हप्तामा 5 दिनको मात्र काम हुनुपर्छ भन्ने उनीहरूको माग रहेको थियो। धेरै वार्ताहरू भए तापनि यो माग उनीहरूको पुरा नभएपछि आज 27 जनवरीको दिन भने अल ओभर इन्डिया भारतभरि नै ब्याङ्कहरू बन्द रहेको थियो, जसले गर्दा एटिएम समेत बन्द हुँदाखेरि पहाडमा पनि धेरै ठाउँहरूमा मानिसहरूले दुःख पाएको हामीले जानकारी पाएका छौँ। र यसरी अब यो बन्दले कतिको उनीहरूको मागलाई अगाडि पुर्याउँछ त्यो भने हेर्न बाँकी नै छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। हाल पहाडमा इन्टरलोकेटर पङ्कज कुमार सिंह आउनुभएको छ र विभिन्न पार्टीको नेताहरूले उनलाई भेटेर आफ्नो कुराहरू राखिरहेको छ। यसै क्रममा विपक्षी दलका सभासदहरूको साथ पूर्व जीटीए चिफ साथै वर्तमान सभासद विनय तामाङले पनि इन्टरलोकेटरलाई भेटेर ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ र उनीहरूले गोर्खाल्यान्डको माग गर्दै ज्ञापन पत्र बुझाएको जान्नमा आएको छ भने साथै उनीहरूले अमित शाहलाई पनि पत्र पठाएको छ इन्टरलोकेटरको मार्फत र अमित शाहलाई पनि यही कुरा चाहिँ इन्टरलोकेटरको मार्फत पत्रचार गरेर भनेको छ। र अब अर्को खबर, हिजो बीजेपीको कार्यकर्ता भेला कार्यक्रम खरसाङमा भएको थियो। यो कार्यक्रममा गत अक्टोबरमा पहिरो गएर पीडित बनेका 12 जनालाई निजी कोषबाट पहिलो किस्ता 1 लाख रुपियाँ एमपी राजु विष्टले प्रदान गर्नुभएको जानकारी प्राप्त भएको छ। र यो सहयोग गर्ने कुरा भने उनले पहिला नै पहिरो पीडित व्यक्तिहरूको घर घरमा निरीक्षण गर्दाखेरि नै घोषणा गर्नुभएको थियो र अहिले त्यो घोषणालाई पुरा गरेका हुन्। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। खरसाङमा भएको बीजेपीको कार्यकर्ता भेला कार्यक्रम सफलतापूर्वक सम्पन्न भएपछि बीजेपी खरसाङको प्रतिनिधिहरूले सबैलाई धन्यवाद व्यक्त गर्नुभएको छ। साथै उनीहरूले आउने दिनहरूमा पनि यस्तै साथको अपेक्षा समेत गर्नुभएको छ। र अब अर्को खबर, हिजो 26 जनवरी रिपब्लिक डेको अवसर पारेर NH 55 एनफिल्डर्स मोटरसाइकल क्लबद्वारा खरसाङको खरेमा रहेको ओल्ड एज होममा केही नकद साथै खाद्यान्न सामग्रीहरू सहयोग गरेको जानकारी प्राप्त भएको छ। र यसरी क्लबले बेला बेलामा यस्तो खालको सहयोग कार्यहरू विगतमा पनि गर्दै आएको क्लबका सदस्य विक्की तामाङले जानकारी गराउनु भएको छ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भनेको चाहिँ सिलगढीको मतिगढामा तराई डुवर्स जनशक्ति फ्रन्टको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा 60 भन्दा ज्यादा मानिसहरूले औपचारिक रूपमा तराई डुवर्स जनशक्ति फ्रन्टमा सामेल भएको जानकारी प्राप्त भएको छ भने यस कार्यक्रममा पार्टीमा सामेल हुनेहरूलाई पार्टीका संयोजक आयुष अधिकारीले झन्डा वितरण गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी तराई अनि डुवर्स बेल्टमा पनि अझै एडवर्ड्सको हात बलियो बनाउनका लागि मानिसहरू तराई डुवर्स जनशक्ति फ्रन्टमा सामेल भइरहेको छ। र अब अर्को खबर, मिरिकबाट प्रसारण हुने हास्य सिरियल आमुइनीले 100 एपिसोड पार गरेको छ र यस उपलक्ष्यमा फ्युचर आईका टोली अनि निर्देशकलाई सम्मान जनाएको जानकारी प्राप्त भएको छ। र यो सम्मान चाहिँ विशेष गरी कलाकारहरूले प्राविधिक टोली अनि निर्देशकलाई जनाएको पनि जानकारी प्राप्त भएको छ। र हाम्रो तर्फबाट पनि फ्युचर I टोली अर्थात् यो आमुइनी सिरियलको सबै टोलीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र आउँदो दिनमा पनि हामीले यसरी नै तपाईँहरूको सिरियल हेर्न पाऊँ भनेर आशा पनि गर्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। आज किराँती खुम्बु राई सांस्कृतिक संस्थान सोनादा शाखाले इन्द्रणी फल्स खोलामा परम्परागत विधिपूर्वक यासाबा दोसाबा पूजा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। यसको जानकारी संस्थाका मूल सचिव अजय राईले गराउनु भएको हो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज जीएनएलएफ पार्टीको केन्द्रीय कार्यालय दार्जिलिङमा अध्यक्ष मोहन घिसिङको उपस्थितिमा एउटा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो सभामा जीएनएलएफका युवा मोर्चा सदस्यहरू साथै पदाधिकारीहरू चारैवटा ब्रान्चबाट चाहिँ उपस्थित भएको थियो र सभाको क्रममा अध्यक्षले हालै इन्टरलोकेटरसँग भएको भेट अनि भेटपछि उनीहरूले कस्तो खालको रेस्पोन्स पायो त्यो विषयमा चाहिँ चर्चा परिचर्चाहरू गरेको जानकारी प्राप्त भएको छ र साथै सङ्गठनलाई अझै बलियो अनि विस्तृत कसरी बनाउने भन्ने कुरामा पनि चर्चा भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले आफ्नो कमिटीहरू ठाउँ ठाउँमा गठन गरिरहेको बेला अब खरसाङको तिनधारे महानदी समष्टिमा पनि कमिटी गठन गरेको जानकारी प्राप्त भएको छ र यसरी ठाउँ ठाउँमा नै आफ्नो कमिटी गठन गरेर पार्टीलाई अझै बलियो बनाइरहेको छ। र अब अर्को खबर, टिस्टाको युवाहरूले हाल टिस्टामा एउटा क्रिकेट टुर्नामेन्टको आयोजना गरेको छ र धेरै अगाडिदेखि नै म्याचहरू भइरहेको जानकारी प्राप्त भएको छ भने यो टुर्नामेन्टको फाइनल जित्ने टिमलाई भने 1 लाख नगद प्राइज पाउने भनेर भनिसकेको थियो र यो नगद पुरस्कार भने अब कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाले आयोजक समितिलाई दिने भएको छ र यो खबर आएपछि युवाहरू खुसी भएका थिए, साथै कालिम्पोङका एमएलए रुदेन सादा लेप्चालाई धन्यवाद पनि दिएका छन्। र अब अर्को खबर चाहिँ पश्चिम बङ्गाल ग्रामीण विकास विभाग दार्जिलिङ डिभिजनको आयोजनामा घयाबारी 2 ग्राम पञ्चायत अन्तर्गत तिनधारे चिया बगानमा चाहिँ दुईवटा कार्यको शिलान्यास भएको जानकारी प्राप्त भएको छ र कार्यक्रममा प्रमुख अतिथिका रूपमा भने खरसाङ पञ्चायत समितिका अध्यक्ष अनु छेत्रीको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ।
र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले आफ्नो सङ्गठनलाई कालिम्पोङमा अझै बलियो र राम्रो बनाउन नयाँ संयोजकहरूको नियुक्ति गरेको जानकारी प्राप्त भएको छ। नियुक्ति भएको संयोजकहरूमा कालिम्पोङका युवा जनशक्ति फ्रन्टका संयोजकका रूपमा भने ग्याल्बो छिरिङ नियुक्त भएको छ। यसरी नै नारी जनशक्ति फ्रन्टकी कालिम्पोङ जिल्ला संयोजकका रूपमा भने सफिरा राई नियुक्त भएको जानकारी प्राप्त भएको छ। र अब इलेक्सनको बेलामा चाहिँ यसरी नयाँ संयोजकहरू नियुक्त हुनुले पार्टीलाई अझै बलियो बनाउँछ भन्ने विश्वास उनीहरूले गरेको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। सबैले इन्टरलोकेटर भेट्दै गर्दा खरसाङको एमएलए बीपी बजगाई, जो बीजेपीबाट नै एमएलए हुनुहुन्छ, उहाँले भने अहिलेसम्म इन्टरलोकेटरलाई भेट्ने कुरा पनि गरेको छैन र भेटेको पनि छैन। र यस विषयमा उनलाई धेरै मानिसहरूले प्रश्न सोधेको जान्नमा आएको छ र यसै प्रश्नको उत्तर दिँदै उनले एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस्, खास कारण के रहेछ उहाँले इन्टरलोकेटरलाई नभेट्नुको एकचोटि सुनौ।
अब दिल्लीको ब्रिज यहाँको सांसद नै हुन्। सांसदले दुई प्याराग्राफ ऐतिहासिक भौगोलिक रूपमा हामी यहाँ किन बलियो छौँ अलग राज्यको निम्ति र हामीलाई किन चाहिएको त्यो बुझाएर यहाँ सबैको चाहना भनेको अलग राज्य गोर्खाल्यान्ड अथवा separation from Bengal in any form हो भनेर एउटा दुई प्याराग्राफको मात्रै पनि पत्र लेखेर या लामै लेख्ने भए पनि इतिहास बुझाएर यति कुरा मात्रै लेखेर चाहिँ चिठी बनाएको भए हामी सबैले सही गर्ने थियौँ। त्यसमा गोजामुमोको अर्कै चिठी, विधायकको अर्कै चिठी, सांसदको अर्कै भनाइ, कुनै कुन पार्टीको अर्कै भनाइ हुन्थेन। मैले पहिल्यै भनेको। तर यस विषयमा प्रयास गर्ने इमान्दारिता देखिएन। अब बजगाईले किन इन्टरलोकेटर भेटेनन् भन्ने कुरा, इन्टरलोकेटर कहाँ बसेका छन् मलाई त्यो पनि थाहा छैन। अनि इन्टरलोकेटरको दैलोमा बसेर ढुकेर मैले इन्टरलोकेटर भेट्नु, उनलाई अहिलेसम्म थाहा छैन, उनको नियुक्ति पत्र देखेको छुइनँ। त्यसले गर्दा म अन्दाजी रूपमा भन्छु सायद गृह मन्त्रालयले उनलाई नोमिनेट गरेको हो। हामी यहाँ इलेक्टेड हो, जनताद्वारा चुनिएको। अनि उनी उहाँबाट आउँदा उनको कार्यालयले हामीलाई खबर गर्यो अथवा उनीसँग कुनै पर्सनल सेक्रेटरी आएको छ जसको नम्बर साझा गरिएको छ, अथवा उनकै कुनै कन्ट्याक्ट नम्बर साझा भएको छ जहाँ मैले एपोइन्टमेन्ट माग्नु, कि म एपोइन्टमेन्ट माग्नु सांसदकोमा पुग्नु, चुनावको मुखमा सांसदलाई एपोइन्टमेन्ट मागेर जानु भनेको त यो त केवल चुनावी रणनीति मात्रै हुन्छ त। सरकारी काम त सरकारी हिसाबले हुनु पर्यो नि, सरकारी हिसाबले किन भएको छैन इन्टरलोकेटरलाई भेट्ने कार्यक्रम? अनि अर्को कुरा, इन्टरलोकेटरलाई जो जो भेट्नु छ उसको इच्छाभित्रको या सांसदको इच्छाभित्रको मात्रै भेट्ने हो, सबैले भेट्न चाहन्छन्। यदि आधिकारिक रूपमा तपाईँ आएको हो भने म यहाँबाट इन्टरलोकेटरलाई भन्दैछु, एउटा पब्लिक हेरिङ गर्नुहोस्, डेट दिनुहोस् पब्लिक हेरिङको, हामी आउँछौँ, म पनि आउँछु, अरू पनि आउँछन्, सबैजना आउँछन्, सबै सङ्घ संस्थाहरू आउँछन्। नभए तपाईँको ठेगाना कहाँ खोजेर घुम्ने, तपाईँको फोन नम्बर कसलाई सोधी हिँड्ने हामीले? यो आधिकारिक रूपमा भएको छैन। त्यसैले गर्दा एउटा शङ्का उठ्छ के इन्टरलोक्युटर चाहिँ निर्धारित यो चुनावी राजनीतिक यात्रामा पो हुन् कि भन्ने शङ्का गर्नै सक्छौँ। यदि तपाईँ चुनावी राजनीतिक यात्रामा होइन भने, यदि उनी चुनावी राजनीतिक यात्रामा इन्टरलोकेटर होइनन् भने, उनी एउटा सम्मानित पदबाट आएको व्यक्ति हो, म सम्मान गर्छु, उनले पब्लिक हेरिङ राख्नुपर्छ अथवा उनलाई भेट्ने कन्ट्याक्ट नम्बर, उनलाई सम्पर्क गर्न सक्ने कन्ट्याक्ट नम्बर पहिल्यैबाट आधिकारिक रूपमा जारी भएको हुनुपर्छ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न चाहिँ सक्नुहुनेछ। र अब आजको अन्तिम खबर चाहिँ हाम्रो जिटिएको सभासद साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेता अनुज थापाले पनि इन्टरलोकेटर विषय केही कुराहरू राख्नुभएको छ र इन्टरलोकेटर भोट बटुल्नु मात्र आएको भन्दै उनले यसो भनेका छन्।
नमस्कार, जय गोर्खा। इन्टरलोक्युटरको अर्थ धेरैले डिक्सनेरीमा हेरे, एआईलाई सोधे, गुगललाई सोधे र इन्टरलोक्युटर भनेको ब्रोकर रहेछ, दलाल रहेछ भन्ने कुरा धेरैले गरे। तर म इन्टरलोक्युटरको शिष्ट भाषामा यसको अर्थ खुट्याउँदा मध्यस्थकारी भनेर भन्न सकिन्छ। अब 2009मा हामीले केन्द्र सरकारसित गोर्खाहरूले के चाहन्छ भन्ने विषय खबर पुर्याइदियोस् भन्ने उद्देश्यले तपाईँको जसन बाजेलाई पठाएको हौँ। त्यसरी नै जसन बाजे बुढो भयो, अलिक उमेर भएकोलाई पठाउँ भनेर चाहिँ 2014मा फेरि आलुवाला बाजेलाई हामीले पठायौँ। यो दुईजना चाहिँ अब अनेपाली हुन्, यिनीहरूले पारा ल्याएन भनेर अब एउटा चम्के न चम्के हाम्रो गोर्खा भाइ राजु विष्टलाई 2019मा पठाएको नै हौँ। अब इन्टरलोक्युटरको काम त राजु विष्टले गर्नुपर्ने हो नि, सांसदजीले। किन भन्दाखेरि गोर्खाहरूले के चाहन्छ र केन्द्रले त्यो गोर्खाले चाहेको इस्युलाई अनुमोदन गरोस् भनेर बातचित गर्ने मध्यस्थकारी त राजु विष्ट नै हो नि। के राजु विष्टजी फेल भएको हो? यसपालि राजु विष्टको पावर अलिकति पाइन अलिकति घटेको कारणले गर्दाखेरि चाहिँ भोट बटुल्न इन्टरलोक्युटरको हावा मिठाई लिएर आएको छ इलेक्सन अगाडि। र त्यस कारणले गर्दाखेरि बीजेपीको यो हावा मिठाई भोटको अगाडिसम्म मात्रै फुलिएर बसेको हुन्छ, भोट पछाडि यो साफसुफ सुकेको हुन्छ है, याद गर्नुहोस् ल।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गर्न चाहिँ नबिर्सिनुहोस्, ताकि तपाईको साथीभाइ अनि इष्टमित्रहरूले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ त्यो हाम्रो फटाफट न्युजहरू सुनेर चाहिँ थाहा पाउनुहुनेछ। र अब आजलाई चाहिँ म तपाईहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै तबसम्मको लागि तपाईहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र एउटा कुरा विचार गर्दै गर्नुहोस्, चुनाव नजिक आउँदैछ, भोट कसलाई अनि किन दिने त्यो सोच्दै गर्नुहोला। धन्यवाद।